दाजुभाइ एकछिन बजारतिर निस्केको, अनि ठ्याक्कै दाजुभाइ निस्केकै बेलामा चाहिँ हाम्रो माउली भाइ जान्छ सोहन ट्याक्कै भेट्यो। अनि त्यस पछाडि हामी चिया कफमा लागिरहेछौँ। यो पनि कोरिया गएर आइसकेको, यो पनि कोरिया गएर आइसकेको, यो चाहिँ जान लागेको।
मेरो बाँकी छ।
किताब पढिरहेको छ, अब जानेवाला छ। Let's go. अब अहिले चाहिँ चिया। ल हामी इलामको चाहिँ अहिले सिटी मार्टतिर छिर्दैछौँ। टोलीहरू भाइ, दुईवटा भाइ, म दाइ, तिन भाइको टोली चल्दैछ।
टोली गस्ती।
अब सिटी मार्टभित्र हामी छिर्न लागेको छौँ। म हेलमेटमा क्यामेरा चाहिँ जोइन गरेर बोकिराख्नु पऱ्यो, काम लाग्छ। पसलहरू खुलेको रहेन कि,
बाङ्गो भयो।
महँगो भइरहेछ। 30 वर्ष जतिको मान्छेलाई लगाउने खालको भलादुमी ज्याकेट चाहिएको थियो।
त्यस्तोहरू लाउनुहुन्न।
त्यो र यो पल्ला छेउको हेर्नु त, तर ज्यान एकदमै ठुलो छ।
मोटो लाउने साइज धेरै ठुलो छ साइज
मोटो मान्छे हो कि, हाइट चाहिँ ऊ जत्रै, तर मोटो चाहिँ 80 केजी 100 केजी जतिको।
ठिकै ठिकै हुन्छ होला यो।
हुन्छ यत्रो ज्याकेट।
माग्छ माग्छ।
हाइट त भइहाल्छ नि, हामीहरू जस्तो यो भित्र फाइबर हुन्छ। त्यो भुत्ला भएको भनेको राम्रो हुँदैन कि, भुत्लाले काम दिँदैन होइन, फाइबर हुन्छ। तपाईँलाई त म चिनिरहेको छ, तपाईँले दिनु त भाइको कमर त होइन, हाम्रो भाइको
सेनिङको अस्ति यहाँबाट प्यान्ट लगेको नि त भाइ ठ्याक्कै काका को छ उसको दाजुभाइ।
सेनुमको तपाईँको दाइ होइन।
यहीँबाट यहाँ पर क्याफे, टी एन्ड क्याफे, यहाँ आदर्श छ, चियाबारी आदर्श अलिक
अहिले भाइ यहाँ होटल सोटल चलाउनु थाल्यो हो। हो
होइन। तपाईँकोमा त्यत्रो धेरै कडाकडी चाहिँ छैन, महँगो धेरै छैन।
लुडियाएर लिन्छ कि त्यसो लिनु हुँदैन, ठिक्क खानुपर्छ, नापा खानेर बसेको होइन, आउँदै गर्नुहोस्।
ल ल ल, हस् हुन्छ
ल ल हुन्छ, गयौँ ल सर।
हुन्छ साउजी, आउँदै गर्छौँ। अब यहाँ माथिल्लो तल यहाँ हेर्नु चढौँ त, यतैबाट कहाँ थियो सिँढी, यहीँबाट चढ्नु माथिल्लो तल। के खतरा क्यामेराम्यान जस्तो काँधमा लगाएर हिँडेको। अब एलिभेटरबाटै हो चढेको यो भाइ। ए उताबाट यता छिराउँदो रहेछ नि त। कहाँ देख्दै थियो केटी हो? यहाँ यहाँ खुलेको छैन नि त अहिले बिहान।
सबै बन्द छ त। के हेर्छौँ, पैसा हेर्छौँ कि ज्याकेट हेर्छौँ?
के हेर्छौँ,
कालो नलगिदिनु, यही कलर लगिदिनु न,
ए लगिदिउँ।
यो लगिदिउँ त, लाइट कलर छ क्या राम्रो।
यही राम्रो छ कलर।
कति पैसा भयो?
मन चाहिँ मलाई चाहिँ यही कलरै मनपर्छ।
हस् हस् हस्, thank you.
हस् हुन्छ साउजी।
हस्, धन्यवाद साउजी।
मलाई साउ पुऱ्याइदिनु भयो, धन्यवाद। बिहानै पन्कीको बेलामा पनि।
ल ल हुन्छ।
हामी त्यो भएर धेरै जबर गरिन दलाल गर्नलाई। ल हुन्छ साउजी।
ल हस् ल।
तेरो सामान किन्न सकेन यति होइन?
12 बजीको
हारापछि ला के पो लगिदिने त,
के अरे साउै टेकेन भने चाहिँ अहिले त फेरि साउ टेकिदियो, धन्यवाद भन्छ फेरि बुढा।
भरे भेटौँ ल। ओके। यस
सर्भरै डाउन छ है क्या।
सर्भर डाउन छ।
यस्तो चेपभित्र घुसाउँदैछ नि कुन चाहिँ होइन। लु जाउँ आइज। हामीलाई स्टाकोट सानो सानो खालको चाहियो हो, सिलाएको थियो नि, पाउँथ्यो नि अरू बेला सिलाएको। तर तँलाई म्याच गरेछ केटा, यो त तेरै जिउमा सिलाएको छ ठ्याक्कै। यतिकै हिँडिस् भने म्याच गर्छ। तँलाई सेतो सर्टभित्र हुनुपर्दो रहेछ।
त्यो अर्को सर्ट त छ त। हामी जान सक्छौँ अब।
अर्को परबाट ल्याएको पोका कहाँ गयो?
त्यहाँ।
यसलाई छोडेर हिँड्नु लाग्यो।
घर पुग्दा मात्रै सम्झिन्छ कि। ल गएको ल भन्नु।
ल गयौँ ल, फेरि फेरि आउँछौँ। Thank you.
म त जम्मा 8,000 भयो भन्छ। ए बाबा,
बाजे तर
ल ठिक छ। सामान लिएर आइपुग्यो केटाको सपिङहरू, सपिङ। खोइ त हाम्रो जनताहरू त कोही पो छैन त हौ, कहाँ गएछन् हो? अब नि आमा छैन भने को छैन को छैन हुँदैन। हाम्रो आमा चाहिँ किचनतिर रहेछन्।
के साह्रो धन्दा गर्नु चाहिँ पर्दैन यहाँ हत्तु भएको बेला।
ए कहाँ जानुभएछ भनेर नि कोही छैन, सानसुन छ, चक्कमन्न छ।
यत्रो परिगएको चाहिँ कहाँ जान्छु?